यहूदाका मानिसहरूले मेरो दृष्टिमा दुष्ट काम गरेका छन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मेरो नाउँले कहलाएको भवन बिटुलो पारी घिनलाग्दो देवताहरू त्यसमा खडा गरेका छन्। आफ्ना छोराछोरीहरूलाई आगोमा बलि गर्न बेन हिनोमको बेसीमा तोपेतको अग्लो ठाउँहरू तिनीहरूले बनाएका छन्। यस्तो आज्ञा मैले दिएको थिइनँ, न त त्यो कुरा मेरो मनमा नै उब्जेको थियो। सो यिनीहरूले चाहिँ के गरेछ भने नि, उनीहरूले एउटा अग्लो ठाउँ बनाएछ है। त्यो अग्लो ठाउँलाई चाहिँ के भनेर भनेको रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ बामा भनेको रहेछ। सो त्यो बामा भनेको चाहिँ एउटा अग्लो डाँडा है, त्यो चाहिँ एउटा हाई प्लेस, एउटा हाइट है। सो त्यो चाहिँ बामा भनेको चाहिँ technical name for cultic platform है। त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ बामा भन्दो रहेछ, अग्लो डाँडा। अनि त्यो चाहिँ के थियो, एउटा माउन्टेन जस्तै, एउटा डाँडा जस्तै, अघि मैले तपाईँलाई देखाएँ नि, यो टावर जस्तै, उनीहरूले एउटा अग्लो डाँडाबाट जहाँबाट चाहिँ उनीहरूले स्पिरिचुअल कुराहरूसँग चाहिँ कम्युनिकेट गरिरहेको हुन्छ। सो जहिले पनि उनीहरूले चाहिँ त्यो एउटा डाँडालाई नै चुन्छ, जहिले पनि त्यो शक्तिलाई क्रिएट गर्नलाई फिजिकली पनि उनीहरूले एउटा डाँडालाई चुन्छ। परमेश्वरको अल्टरलाई रेज गर्दै गर्दाखेरि पनि उच्च डाँडालाई नै चुनेको छ। जस्तो कि प्रभु येशू ख्रीष्टलाई कहाँ लगेर टाँग्यो, गलगथा एउटा डाँडा थियो नि, तर क्रस चाहिँ एउटा अल्टर हो नि। उनीहरूलाई थाहै थिएन, उनीहरूले थाहा नपाइकन नि त्यो अल्टरलाई बनाइदिँदै थियो त्यति बेला। तर त्यो अल्टर चाहिँ शैतानको शिरलाई कुच्याउने अल्टर थियो। उनीहरूलाई थाहा थिएन बनाउने मान्छेहरूलाई, किनभने बाइबलमा लेखेको छ यदि उनीहरूलाई थाहा भएको भए चाहिँ उनीहरूले ख्रिस्टलाई चाहिँ क्रुसमा टाङ्ने नै थिएन भनेको छ है। उनीहरूलाई थाहै थिएन उनीहरूले केलाई रेज गर्दै थियो भनिकन। तर अब यहाँ हामी के देख्छौँ भन्दाखेरि यिनीहरूले पनि यहाँ एउटा अग्लो डाँडालाई बनाइरहेको थियो। सो त्यो अग्लो डाँडा चाहिँ एउटा हाई प्लेस अथवा एउटा माउन्टेन, एउटा डाँडा, जीवनमा पनि हामीले त्यो डाँडाहरूसँग जोडेका हुन्छौँ। सो त्यो डाँडाको बारेमा हामीले हेऱ्यौँ भने प्रकाशको किताब 17 अध्यायमा त्यो स्त्री पनि त्यो 7वटा त्यो डाँडामाथि बसेको छ, हिल्समाथि बसेको छ। त्यो पनि हाई प्लेसेस हो है। त्यो 7वटा ठाउँमा त्यो बसेको छ जहाँबाट चाहिँ त्यसले के गर्दै थियो, सम्पूर्ण बेबिलोनलाई रुल गरिरहेको छ। बेबिलोनियन सिस्टम चाहिँ त्यो हाई माउन्टेनमाथि नै बसालिएको छ। तर यहाँ के भन्दैछ भने नि यर्मियाको किताबले त्यहाँ चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ त्यो डाँडामा चाहिँ उनीहरूले लगिकन आफ्नो नानीहरूलाई होम बलि गर्यो, आफ्नो नानीहरूलाई। सो शत्रुले चाहिँ अब त्यसको काम चाहिँ के छ भने नि त्यसले हामीलाई डिस्ट्रोय गर्न चाहन्छ है। त्यसले हामीलाई अघि हामीले हेऱ्यौँ नि, त्यसले हामीलाई नाश गर्न चाहन्छ कम्प्लिटली, त्यसले भत्काउन चाहन्छ। तर परमेश्वरले चाहिँ के भन्नुभयो, यर्मियालाई भन्नुभयो तँलाई मैले चुनेको तिनीहरूलाई डिस्ट्रोय गर्नुको लागि चाहिँ। अब यो फिजिकल ब्याटल होइन या कुनै मान्छेको विपरीत पनि होइन, तर जब पनि अन्धकारको शक्तिले काम गर्छ त्यसले चाहिँ माथि डाँडामा बसिकन यसरी काम गर्दै गरेको हुन्छ। सो उनीहरूले के गर्यो भन्दाखेरि नि यहुदाको मान्छेहरूले यस्तो समय आयो जहाँ चाहिँ उनीहरूले आफ्नो नानीहरूलाई लगिकन त्यो उच्च डाँडामा के गरिदियो, बलिदान गर्यो। अनि त्यो डाँडाको नाम चाहिँ के राखेको रहेछ भन्दाखेरि चाहिँ बेन हिनोम भनेर लेखेको रहेछ। बेन हिनोमको बेसी अथवा हत्याको बेसी भयो, त्यो चाहिँ हत्याको बेसी भयो। त्यो डाँडामा नि उनीहरूले नि त्यो ठाउँलाई एउटा बनायो, बेन हिनोमको बेसी भयो त्यो चाहिँ। सो त्यो कुरालाई अब अप्रुट गर्नलाई, त्यसलाई डिस्ट्रोय गर्नलाई प्रभुले उनीहरूलाई चलाउनु भएको थियो। यर्मियालाई भन्दैछ तेरो प्रोफेटिक अनोइन्टिङ चाहिँ त्यो हो। सो हामी चाहिँ नि के गर्छौँ, एक दुसरासँग बाजिरहन्छौँ है। यसले कुनै के भन्यो, त्यसले कुनै के भन्यो, मैले गीत गाएँ यो नाचेन, यो नाच्दाखेरि चाहिँ मैले गीत गाउनु पाइनँ है, मैले स्टेज पाइनँ कुनै के। तर शत्रुले चाहिँ कहाँबाट काम गरिरहेको छ, कुन चाहिँ ठाउँमा चाहिँ त्यसले बसिकन काम गरिरहेको छ, त्यो चाहिँ हामीले हेरेकै छैनौँ। सो के भइरहेको थियो भन्दाखेरि नि अब यति बेला यहुदाको घरानाहरूले पनि त्यो उच्च डाँडाहरूमा लगिकन नि आफ्नो छोराछोरीलाई उनीहरूले बलिदान गर्न थालेको थियो। लिटरली मार्दै थियो, किनभने they wanted power, उनीहरूलाई शक्ति चाहिएको थियो, उनीहरूलाई शक्ति चाहिएको थियो। अनि शक्ति चाहिँ वास्तवमा परमेश्वरको वचनबाट आउँछ नि त है। परमेश्वरको वचन त घन हो, परमेश्वरको वचन आगो हो, परमेश्वरको वचन कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो हतियार हो।
परमेश्वरको वचन झरी हो, थुप्रो कुराहरू बताएको छ नि है। तर उनीहरूलाई त्यो शक्ति चाहिएन। उनीहरूलाई चाहिँ कस्तो चाहियो भन्दाखेरि चाहिँ पापसँगै, विथ सिन। सो के भयो फलस्वरूप चाहिँ उनीहरूले आफ्नो छोराछोरीलाई नै त्यो डाँडामा लगिकन, त्यो अल्टरमा लगिकन नाश गर्नु थाले। आज पनि अब मान्छेले त्यही कुरा नै गरिरहेको छ। अब आफ्नो छोराछोरीलाई त कसैले लगेर आगोमा त होम त गर्दैन, तर जब हामीले उनीहरूलाई त्यत्तिकै छोडिदिन्छौँ, बाइबलमा के भनेको छ, अनुशासनविहीन छोडेको नानीले चाहिँ एक दिन आफ्नो आमाबाउलाई लाजमा पार्छ। के हुन्छ, हामीले त्यो नानीलाई चाहिँ लगिकन नि, जसरी यो यहुदाको मान्छेहरूले त्यो बेन हिन्नोमको बेसीमा लगिकन त्यो डाँडामा आफ्नो छोराछोरीलाई बलिदान गर्दै थियो, हामीले पनि हाम्रो छोराछोरीलाई जब त्यत्तिकै छोडिदिन्छौँ, कतिजनाले चाहिँ के हुन्छ, प्रेमलाई चाहिँ त्यसरी बुझ्छ, मायालाई चाहिँ त्यसरी बुझ्छ, तर अब त्यो कुरालाई चाहिँ यदि उसको बाल्य अवस्थामा नै उखेलिदिएको छ, नाश गरिदिएको छ, जुन चाहिँ कुरा चाहिँ शैतानपट्टिको हो, त्यसलाई चाहिँ बाल्य अवस्थामा सिडमा नै नाश गरिदिएको छ भने चाहिँ के हुन्छ भने त्यो नानी चाहिँ शक्तिशाली भएर उभिन्छ। तर त्यसलाई त्यत्तिकै छोडिदियो भने चाहिँ एक दिन चाहिँ के हुन्छ भने त्यो दुःख दिने मान्छे हुन्छ, सताउने मान्छे हुन्छ। सो यो मान्छेहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ त्यसरी त्यो ठाउँमा शैतानलाई उल्टा डिस्ट्रोय गर्ने चान्स दिइरहेको थियो। बाइबलले के भनेको छ, यूहन्ना 10:10 हामीलाई के भन्छ, चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आउँछ। हेर्नुहोस् है, तपाईँले गर्नु भएन, यदि हामीले गरेनौँ भने चाहिँ त्यसले गर्छ, उल्टा हो, उल्टा हो। सो यदि मैले त्यसको कामलाई नाश गरिनँ भने चाहिँ त्यसको काम चाहिँ के हो भन्नुहोस् त, चोर्नु, मार्नु र नाश गर्नु। तर प्रफेटले के भन्दैछ, हेर मैले तँलाई चाहिँ के गर्नुलाई युज गरेको, त्यो डिमोनिक अल्टरलाई चाहिँ नाश गर्नुलाई मैले तँलाई युज गरेको। प्रोफेटिक अनोइन्टिङ भनेको चाहिँ जस्ट गएर घोषणा मात्रै होइन नि, तर त्यो अभिषेकमा हामी डिसिप्लिन गर्छौँ, हाम्रो घरलाई सम्हाल्छौँ, हाम्रो घरको अल्टर्सहरूलाई सही बनाउँछौँ। त्यो नाश हुनु नै पर्छ, नाश हुनै पर्छ। किनभने एउटा विभाजित भएको घर कहिले पनि खडा हुन सक्दैन, शत्रुलाई थाहा छ। सो त्यसले चाहिँ के छ भने त्यसले चाहिँ हाम्रो जीवनको कुराहरू कतिवटा चोर्छ पहिला, त्यहाँदेखि चाहिँ त्यसले नाश गर्नु चाहन्छ। के नाश गर्नु चाहन्छ भन्दाखेरि जुन परमेश्वरको इमेज छ, जुन परमेश्वरको स्वरूप छ, जुन परमेश्वरको प्रतिरूप छ, त्यसलाई चाहिँ त्यसले नाश गर्नु चाहन्छ, कम्प्लिटली त्यसले भत्काउनु चाहन्छ। तर जब परमेश्वरको छोराछोरीहरू उठ्छ है, प्रोफेटिक अनोइन्टिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसको कुराहरूलाई नाश गर्छ। सो प्रभु येशू ख्रीष्ट चाहिँ किन आउनुभयो भन्दाखेरि चाहिँ बाइबलले भनेको छ शैतानको कामलाई नाश गर्नुलाई नै परमेश्वरको पुत्र देखा पर्नु भएको। प्रभु येशू ख्रीष्ट आउनुभएको कारण नै शैतानको कामहरूलाई नाश गर्नलाई। तर अब त्यो कुरा प्रभुले कसलाई दिनुभएको छ? चर्चलाई दिनुभएको छ, चर्चलाई दिनुभएको छ। अनि त्यो कुरा चाहिँ त्यति बेला हुन्छ जब हामी चिन्छौँ के चाहिँ नाश गर्नुपर्ने हो, के चाहिँ नाश गर्नुपर्ने हो। सो मैले अघि एउटा इक्जाम्पल दिँदै थिएँ, तपाईँको घरमा एउटा प्रब्लम देख्दैछ छोरा छोरीमा या विवाहमा है या फाइनेन्समा, जे पनि हुनसक्छ। थुप्रो एरियाजहरू छ नि जहाँबाट हामीलाई निकै चुनौती हुन्छ, निकै चुनौती हुने ठाउँहरू, जस्तो कि विवाहको ठाउँ हो, पति या पत्नी, छोराछोरी, फाइनेन्स है, त्यहाँदेखि के हुन्छ अरू विश्वासको कुरा, भक्तिको कुरा, यो थुप्रो एरियाजहरू हो नि, थुप्रो एरियाजहरू हो। सो कतिजना चाहिँ के हुन्छ भने उनीहरू भक्तिको त्यो हुन्छ नि स्ट्रङ सिडको साथमा जन्मेको हुन्छ, तर शत्रुको हातमा पऱ्यो भने चाहिँ त्यो भक्तिलाई उल्टा बनाइदिन्छ। कसरी नाश गरिदिन्छ? त्यो भक्ति चाहिँ शैतानपट्टि फर्काइदिन्छ। सो त्यो मान्छे भयङ्कर भक्ति हुन्छ, तर कतापट्टि? शैतानपट्टि। सो म अस्ति हिजो एकजनासँग बात मार्दै थिएँ, सायद हिजो हो या अस्तिको दिन है, त्यही कुरा भइरहेको थियो। म प्रभुलाई विश्वास गर्छु, तर है मेरो घरानामा चुनौती छ, चुनौती छ, यस्तो यस्तो छ भनेर चाहिँ मैले भन्दै थिएँ, तपाईँहरूको परिवारमा चाहिँ भक्तिको वरदान रहेछ, तर के भइरहेको छ भने अब त्यो भक्ति तपाईँको भक्ति प्रभुप्रति छ, तर जसको चाहिँ प्रभुप्रति छैन त्यसलाई चाहिँ अन्धकारले उल्टा बनाइदिएको छ, उल्टा। सो त्यसलाई चाहिँ नि भनेर सम्झाएर बताएर हुँदैन त्यस्तो। त्यो केसमा चाहिँ हामीले त्यसलाई के गर्नुपर्छ, त्यससँग जोडेको कुरालाई हामीले नाश गर्नुपर्छ पहिला। सो त्यसको जरामा जानु। सो त्यो चाहिँ ठुलो लडाइँ हो, वास्तवमा ठुलो लडाइँ हो। तर यदि हामी एकतामा आएर लड्यौँ भने, अहिले यो जुन प्रार्थनाको बुँदाहरू दिएको छ, यो खासमा तपाईँले राम्रोसँगले हेर्नु भने साधारण बुँदाहरू होइन, यो साधारण बुँदाहरू होइन, तर यो गम्भीर बुँदाहरू हो।
त यो बुँदालाई राम्रोसँगले हामीले हेऱ्यौँ, साँच्चीकै सिन्सियरली हामीले एक एकवटा केलाइकन प्रार्थना गर्नु थाल्यो भने नि तपाईँले त्यहाँ देख्नुहुन्छ। तर कोही कोही बेला हामी त्यत्तिकै गर्छौँ, यहाँ अगाडिबाट लिड गर्नेको अब हामी टाइम बाउन्ड छौँ, किनभने हाम्रो मान्छे के छ, अलिकति प्रार्थनामा चाहिँ नि अलिकति ढिलो भयो भने छोडिदिइहाल्छ सेवकाई है। हँसाउने छ, रुलाउने छ, उफ्राउने छ भने चाहिँ फेरि मजाले बस्छ। त्यो हाम्रो मान्छेको प्रब्लम हो। तर खास समस्या चाहिँ जे कुरा गर्नुपर्ने थियो गर्ने बेलामै त्यही मान्छे हुँदैन। प्रभु आउनुहोस् कि आउनुहोस् भनेर प्रार्थना गर्छ, प्रभु आउनु हुँदाखेरि चाहिँ हुँदै हुँदैन है। प्रभुले सबैभन्दा बेसी अराउनु भएको काम नै के हो? जागा रहेर प्रार्थना गर। तर खै आज यहाँ खेताला छ, हुनुहुन्छ तपाईँहरू हुनेहरूलाई खै भनेको होइन, तर थुप्रैजना थियो नि सुरुमा, अहिले पनि छ। अहिले अब आज त हामीले 100 देखि बढाएर बेसी बनाएको छौँ। अरू बेला त हामीलाई जोइन हुनु साह्रो पर्छ। होल नाइट प्रेयरमा चाहिँ नि एकछिन ढिलो भने यहाँको एडमिन आउट भयो भने चाहिँ आउट हुन्छ, त्यहाँदेखि पर्खिँदा पर्खिँदा हुन्छ, कसले त्यहाँबाट आउट हुन्छ र त्यहाँ जोइन गर्नु, किनभने एडमिनले त गाडी कुदाउनु पऱ्यो, गाडीको ड्राइभर नै आउट भइरहेको हुन्छ, प्यासेन्जरहरू मात्रै बसिरहेको हुन्छ। कोही कोही बेला त्यस्तो भइरहेको हुन्छ जुममा हाम्रो, किनभने त्यहाँ 100को एउटा छ नि त स्ट्रेन्थ। तर युट्युबमा थुप्रोजनाहरू जोडेको हुन्छ, अनि त्यहाँ हामी के देख्छौँ भने नि त्यहाँबाट त साइन आउट गरेको पनि थाहा पाउँदैन, साइन इन गरेको पनि थाहा पाउँदैन, हामी त्यस्तो ट्र्याक रेकर्ड पनि राख्दैनौँ। तर अन्तमा गएर हेर्दाखेरि चाहिँ नि 300-400देखि चाहिँ घटेर चाहिँ लास्टमा चाहिँ 200 है, 200को हाराहारीमा 50% त साँच्चै नै बोलाएको धेरै, चुनिएको थोरै भन्ने जस्तै 50-50 भइसकेको हुन्छ। अनि अचम्म लाग्छ किन चाहिँ भाइ के के भयो भन्ने जस्तो लाग्छ है। सुन्नुहोस् है, आज म तपाईँलाई भनिदिउँ, यो चाहिँ नै हाम्रो समस्या हो। आज हाम्रो लाइफमा नि जहाँ पनि हाम्रो स्ट्रगल्सहरू छ नि, चाहे फाइनेन्स होस्, चाहे म्यारेज होस्, चाहे एकदम स्टबन छोराछोरीहरू होस्, यो चाहिँ हो समस्या। किनभने जे कुरा पनि अन्धकारको जे कुराको पछाडि पनि एउटा अल्टरलाई रेज गरेको हुन्छ। किन चाहिँ यति विघ्न अल्टर्सहरूलाई देख्छौँ हामी, जतासुकै देख्छौँ भन्दाखेरि चाहिँ किनभने त्यसले त्यसरी नै काम गर्छ, त्यसको काम गर्ने तरिका नै त्यो हो। सो त्यो पनि थ्राइभ हुनुको लागि, त्यो पनि काम गर्नुको लागि चाहिँ अन्धकारको शक्तिसँग जोडिरहेको हुनुपर्छ त्यो पनि। र त्यो जोडिनुको लागि चाहिँ जोडिने ठाउँ नै त्यो अल्टर हो, स्पिरिचुअल रेल्मको, आत्मिक संसारको जे कुरा पनि। सो हामी बुद्धिमानी छौँ भने चाहिँ नि जहाँ पनि जाने बित्तिकै हामी परमेश्वरको अल्टरलाई हामी रेज गर्छौँ। हामी ज्ञानी छौँ भने है, हामी बुद्धिमानी छौँ, होसियारी छौँ भने, अन्त म तपाईँहरूलाई सधैँ भन्छु, कहीँ जानुहुन्छ भन्नुहोस् त्यो ठाउँलाई, म चाहिँ परमेश्वरको नाममा आएको। अनि तपाईँ जब प्रभुको नाममा आउनुहुन्छ है, त्यो ठाउँलाई भन्नुपर्ने हुन्छ कतिवटा ठाउँलाई, म चाहिँ लिगली है, यहाँ चाहिँ म जबरजस्ती आएको होइन, म चाहिँ लिगली आएको हो, यो घरको मान्छेले मलाई बोलाएको हो। अनि यो ठाउँमा म बसिकन आज यो टाइम अनि स्पेसमा म प्रभुको रगत लाउँछु। म चाहिँ जहाँ पनि जान्छु नि, फर्स्ट थिङ म के गर्छु भने त्यही कुरा भन्छु। अनि म रुममा पस्ने बित्तिकै अडियो बाइबल अन गर्छु, किनभने परमेश्वरको वचनलाई चाहिँ केले पनि जित्न सक्दैन है। परमेश्वरको वचनले जब त्यो स्पेस भरिनु थाल्छ, अन्धकारको शक्तिहरू आफै हट्नु जान्छ। तर त्यो चाहिँ रिलिजियस प्र्याक्टिस होइन, तर त्यो चाहिँ फेथ, विश्वास। विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। सो त्यो मेरो विश्वास हो, अनि परमेश्वरकै वचनबाट आउनुपर्ने हुन्छ। सो मैले अघि भन्दै थिएँ, हाम्रो जति पनि स्ट्रगल्सहरू छ हाम्रो लाइफमा, जति पनि समस्यासँग हामी जुझ्दैछौँ है, त्यसको प्राय कुराहरू चाहिँ केसँग जोडेको हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा डिमोनिक अल्टरसँग जोडेको हुन्छ। अन्त त प्रभुले अब्राहमलाई 3वटा ठाउँबाट निस्किनु लाउनु भयो। अनि जबसम्म हामी त्यसलाई आइडेन्टिफाई गर्नु सिक्दैनौँ, जबसम्म हामी त्यसमाथि काम गर्नु सिक्दैनौँ, त्यसले चाहिँ हाम्रो लाइफमा स्ट्रगल ल्याउँदै गरेको हुन्छ। तर जब हामी त्यसलाई भत्काउँछौँ होइन भने चाहिँ हामी थुप्रोजनासँग हाम्रो प्रेयर रिक्वेस्टहरू सेयर गर्छ। मसँग पनि थुप्रोजनाले प्रेयर रिक्वेस्टहरू सेयर गर्नुहुन्छ। अनि सेयर गर्दा गर्दै बुझ्छु कोही कोही बेला खासमा यो प्रब्लम चाहिँ सेयर गर्ने होइन, उसले आफैले भत्काउनु पर्ने हुन्छ। उसलाई चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई चाहेको चाहिँ प्रोफेटिक अनोइन्टिङ हो। त्यो कुरासँग लड्नको लागि जसरी यर्मियालाई परमेश्वरले अनोइन्ट गर्नुभयो नि एउटा प्रफेट भइकन, अनि त्यो अनोइन्टिङको एउटा कामलाई देखाइदिनु भयो। सो खासमा तपाईँले प्रार्थना गर्दै गर्नुभएको प्रार्थनाको उत्तरहरू तपाईँले गर्नु सक्नुहुन्छ, किनभने जुन कुरा तपाईँले सामना गर्नु सक्ने थिएन, परमेश्वरले त्यो तपाईँको जीवनमा आउनै दिनुहुन्न।
सो तपाईँको जीवनमा केही कुरा आयो भन्नुको मतलब चाहिँ त्यो तपाईँले सामना गर्नु सक्ने कुराहरू हो। अनि त्यसलाई चाहिँ खोज्नुपर्छ हामीले, त्यसको जरामा जानुपर्छ, त्यसको रुटलाई हामीले हेर्न थाल्नुपर्छ, कहाँ चाहिँ रहेछ त कुरा। अनि पवित्र आत्मालाई चाहिँ हामीले त्यति बेला अझै नजिकबाट चिन्छौँ, किनभने पवित्र आत्माले सिकाउनुहुन्छ त्यति बेला चाहिँ। तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू सिकाउनुहुन्छ। सो यहाँ के हुँदैछ, यर्मियाले हेर्दैछ एउटा अल्टरलाई रेज गरेको थियो यो मान्छेहरूले। यो मान्छेहरूले चाहिँ किन यो यर्मिया किताब 7 अध्यायको 30 अनि 31 को त्यो अल्टरलाई किन रेज गर्यो भन्दाखेरि चाहिँ किनभने they wanted power, शक्ति चाहिएको थियो। सो त्यो शक्तिलाई चाहिँ उनीहरूले कसरी हासिल गर्दै थियो, उनीहरूको छोराछोरीलाई नै आज बलिदान गरेर। तर आज त हामी त्यसरी गर्दैनौँ, तर हाम्रो परिवारमा हामी समय दिँदैनौँ नि हाम्रो छोराछोरीलाई, हाम्रो अल्टर्सहरूलाई हामी हाम्रो परिवारसँग समय बिताउँदैनौँ नि। तर त्यसको बदली हामी पैसा कमाउनु जान्छौँ, त्यसको बदली हामी नाम कमाउनुमा बेसी व्यस्त छौँ नि। It is the same thing, same thing हो, स्पिरिचुअली उनीहरूलाई बलिदान गरिदिएको जस्तै हो। अनि म पनि छोराछोरीलाई पनि त्यही सम्झाउँछु सधैँ नै गएर, तिम्रो आशिष चाहिँ जहिले पनि शिरबाट बग्नुपर्छ है। भेरी सिम्पल ट्रुथ हो यो। आशिष चाहिँ जहिले पनि शिरबाट बग्नुपर्छ। सो त्यो शिरबाट बग्ने आशिषको ठाउँमा तिमी छैनौ भने चाहिँ के हुन्छ, तिम्रो लाइफमा स्ट्रगल हुन्छ, स्ट्रगल हुन्छ। हो, कतिजनाको परिवार बाँचेको छैन, त्यो that is a different thing. तपाईँको परिवारले प्रभुलाई विश्वास गरेको छैन, त्यो भिन्दै कुरा हो। तर आशिष बग्नुको लागि चाहिँ you need to have a head, शिर चाहिन्छ है। त्यसले गर्दाखेरि मण्डलीको शिर चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि हामी कहाँ केसँग जोडिन्छौँ? मण्डलीसँग, चर्चसँग जोडिन्छौँ नि, सो that त्यो अनोइन्टिङ हाम्रो लाइफमा फ्लो होस्। किनभने कतिजना त एक्लै नै हुन्छ नि त परिवारमा, तर त्यो अनोइन्टिङ त्यसरी उसको लाइफमा फ्लो हुन्छ। सङ्गतिको भ्याल्यु हो त्यो चाहिँ। तर हामीले त्यसलाई भ्याल्यु गरेन भने चाहिँ हाम्रो छोराछोरीहरू बिस्तारै बिस्तारै है नाश हुँदै गरेको हुन्छ। कोही इन्टरनेटको बेसीमा नाश हुँदैछ, कोही पोर्नोग्राफीको आगोमा नाश हुँदैछ। त्यो चाहिँ फायर हो नि त, त्यो पनि आगो नै हो। त्यसको पछाडि पनि तिनीहरूले एउटा अल्टरलाई नै रेज गरेको हुन्छ है। त्यो हुनको लागि पनि तिनीहरूले एउटा डिमोनिक अल्टरलाई रेज गरेको हुन्छ। अन्त त तपाईँले जहिले पनि मन्त्रतन्त्रमा व्यभिचारलाई देख्नुहुन्छ है। मन्त्रतन्त्रको मूर्तिहरू सबै नाङ्गै छ। किन मूर्तिहरू सबै नाङ्गै भएको? किन लुगा नलगाएको मूर्तिमा किन नलाइदिएको? त्यो मूर्ति बनाउनेले त्यो नाङ्गै त्यो शरीरको अङ्गहरू किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ त्यो स्पिरिट अफ होर्डोम छ नि त, त्यसमा व्यभिचारको आत्मा छ। सो त्यसले चाहिँ त्यसरी नै समहाउ एक्सपोज गर्दै गरेको हुन्छ, बनाउँदै गरेको हुन्छ। सो जब हामीले त्यसको रुटलाई आइडेन्टिफाई गर्छौँ, त्यहाँदेखि चाहिँ के गर्छौँ हामी? त्यसलाई भत्काउनु थाल्छौँ है, त्यसलाई हामीले भत्काउनु थाल्छौँ है। त्योसँग त्यसलाई अब प्रभुले के भन्नुहुँदैछ, हेर मैले तँलाई भत्काउनुलाई नियुक्त गरेको हो। सो कसरी भत्काउँछौ? Through the word. किन अघि के हालिदिनु भएको थियो है भत्काउनुको लागि? लु यो फलामको है यो घन लैजा भन्नु भएन नि है, तँलाई म एकदमै दामी ट्याङ्कर दिन्छु भन्नु भएन नि। के दिनुभएको थियो? वचन हालिदिनु भएको थियो। सो त्यो वचन चाहिँ के हो? एउटा घन पनि हो, घन पनि हो। सो जब हामी परमेश्वरको वचन अनुसार हामी जान्छौँ, हाम्रो वचन चाहिँ it become so powerful, यति साह्रो पावरफुल हुन्छ। तर अब त्यो चाहिँ कति बेला काम गर्छ? त्यो वचन त अब सबैले नै बोलिरहेको छ, तर किन एउटा मान्छेले बोलेको वचनले काम गर्छ र अर्कोले गरेको काम गर्दैन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अथोरिटीको कुरा आयो, अख्तियारको कुरा आयो, त्यो वचनको अख्तियारको कुरा आयो। लुकाको किताब 9 अध्याय, लुकाको किताब 10 अध्यायको 19 पदलाई हेऱ्यो भने प्रभु येशू ख्रीष्टले चेलाहरूलाई बोलाइकन शक्ति र अख्तियार दिनुभएको छ। कसलाई दिनुभयो? चेलाहरूलाई दिनुभयो, चेलाहरूलाई। अनि यूहन्ना किताब 8 अध्यायको 31 र 32 पदमा के भन्नुभयो? तिमीहरू मेरो वचनमा रह्यो भने चाहिँ मेरो चेलाहरू हो। सो त्यो चेलाकोमा चाहिँ के अख्तियार छ, के शक्ति छ भन्दाखेरि चाहिँ उनीहरूले बोलेको वचन पनि त्यत्तिकै इफेक्टिभ हुन्छ। जसरी प्रभुले बोल्नु भएको वचन प्रभावशाली छ, उनीहरूले बोल्दै गरेको वचन पनि त्यत्तिकै प्रभावशाली छ। अन्त त याकुबले भन्छ धर्मीजनको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ, किनभने त्यो धर्मीजन भनेको चाहिँ they are the one, उनीहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छन्। अनि वचनलाई पालन गर्नेहरूलाई चाहिँ उहाँले के भन्नुभएको छ? चेलाहरू, डिसाइपल्सहरू भन्नुभएको छ। सो जब हामी वचनलाई पालन गर्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सत्यलाई तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। सो त्यसको इक्जाम्पल हामी कहाँ देख्छौँ भन्दाखेरि प्रेरितको किताब 19 अध्यायमा घरिघरि हामी स्केबासको छोराको कुरा गरिरहन्छौँ है। उनीहरूले पनि गएर नाश गर्ने कोसिस गर्यो। पावलले भनेको यीशु ख्रीष्टको नाममा निस्की भन्दाखेरि के भन्यो? त्यो भूतले टक ब्याक गर्यो। प्रभुको नाम त शक्तिशाली नै हो नि, तर किन उनीहरूले बोल्दै गर्दाखेरि चाहिँ त्यो शक्तिले काम गरेन? किन चाहिँ त्यो चाहिँ पावरलेस थियो भन्दाखेरि चाहिँ किनभने उनीहरू चाहिँ विश्वासको साथ है अथवा परमेश्वरको वचनमा रहेकै थिएन। नरहिकन उनीहरूले एकैचोटि क्लेम गर्दै थियो। सो हामी परमेश्वरको वचनमा नरहिकन नि एकैचोटि उक्ली जा, उक्ली जा, उक्ली जा, भत्की जा, भत्की जा भन्दाखेरि चाहिँ हुँदैन त्यसरी है। जहिले पनि सुनाइसँग हाम्रो विश्वासको कार्य छ, त्यो चाहिँ क्रियाशील हुनुपर्छ। सो जब अन्त त बाइबलले भनेको छ, जब अब्राहमले विश्वास गर्यो उसको लागि धार्मिकता गनियो। तर याकुबले के भन्दैछ? अब्राहमलाई जब उसको छोरालाई लगेर बलिदान गर भन्यो, उसले त्यो कुरालाई मान्यो भनेको छ। अनि त्यसले चाहिँ यो प्रमाणित गर्छ कि उसको विश्वास र काम दुइटै सँगसँगै मिलेर काम गरिरहेको थियो भनिकन। त के भयो? अब हामी चाहिँ अब वचनको तरवार त पठाउँछौँ, तर त्यो वचनको तरवारमा जीवन चाहिँ त्यति बेला मात्रै आउँछ। त्यो तरवारभित्र लाइफ चाहिँ त्यति बेला आउँछ है। त्यो वर्डभित्र चाहिँ, त्यो लोगोसभित्र चाहिँ रेमा जब आउँछ त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ के गर्न सक्दैन? अन्धकारले रेजिस्ट गर्न सक्दैन। किनभने त्यो रिटर्न वर्ड हो नि, लोगोस भनेको चाहिँ लेखेको अक्षर हो, तर रेमा भनेको चाहिँ त्यहाँभित्रको जीवन। अनि त्यो जीवन चाहिँ कति बेला आउँछ? जब हामी आज्ञा पालन गर्छौँ परमेश्वरको कुरालाई। हेर्नुहोस् है, सो सबैजनाको काहीँ न काहीँ समस्या छ, एभ्री फ्यामिलिज सबै। आज यहाँ जतिजना तपाईँहरू जुममा जोडिनु भएको छ या युट्युबमा छ या जो पनि हुनुहुन्छ सुन्दै हुनुहुन्छ, कसै न कसैको केही न केही एउटा समस्या छ। अनि त्यो समस्या चाहिँ त्यो डिमोनिक अल्टरसँग जोडेको छ। सो त्यो चाहिँ त्यो क्रियाशील हुनको लागि है, तपाईँले भन्दै गरेको वर्ड इफेक्टिभ हुनको लागि चाहिँ अब तपाईँ परमेश्वरको वचनमा रहनु पऱ्यो नि। आफै पनि परमेश्वरको वचनमा प्रभुले के भन्नुभयो? तिमीहरूले मेरो वचन पालन गर्यो भने पो तिमीहरू मेरो चेलाहरू हो त। यूहन्ना 8 खोल्नुहोस् त एकैछिन, यसलाई पढौँ हामी। यूहन्ना 8:31 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? त्यसरी लेखेको छ, त्यसरी लेखेको छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हो। वचनमा रह्यो भने मात्रै साँच्चीकै चेला हो, ओरिजिनल चेला भन्नुहुँदैछ प्रभुले है, ट्रु डिसाइपल्स भन्नुहुँदैछ। त्यहाँदेखि चाहिँ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। सो यो जुन चाहिँ प्रोफेटिक अनोइन्टिङ छ, यो प्रोफेटिक अनोइन्टिङले चाहिँ कसरी काम गर्दैछ भने चाहिँ हामी वचनमा रहन्छौँ, तर के छ अब कतिवटा वचनलाई हामीले के गर्छौँ? इग्नोर गर्छौँ है। हामी वचन पालन त गर्नु चाहन्छौँ, तर पार्ट बाई पार्ट, टुक्रै टुक्रै, अलिकति यति चाहिँ पालन गर्छु कि। अब तपाईँले मान्छेसँग बार्गेनिङ गरेर केही पनि हुँदैन नि। परमेश्वरको वचन पालन गर्नुमा चाहिँ तपाईँले कुनै मान्छेसँग बार्गेनिङ नगर्नुहोस्, बार्गेनिङ नगर्नुहोस्। त्यो चाहिँ नि हङकङ मार्केटमा, सिलगढीको हङकङ मार्केटमा गएर दाम घटास्दै मोलभाउ हुँदैन यसमा चाहिँ। हो भने हो, होइन भने होइन। तर कतिजना चाहिँ के गर्छ? मोलभाउ गर्दै गरेको हुन्छ। अब प्रभु येशू ख्रीष्टले क्लियरली भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने चाहिँ तिमीहरू मेरो चेला। अब त्यो चेलाकोमा चाहिँ के शक्ति छ भन्दाखेरि चाहिँ उसले नाश गर्न सक्छ। उसले भन्दै गर्दाखेरि चाहिँ नि, उसले भन्दै गर्दाखेरि त्यस्तो डरलाग्दो ड्रामेटिक प्रकारले नभन्ला, तर उसले भन्दै गर्दाखेरि चाहिँ शत्रुको काम चाहिँ नाश हुँदै गरेको हुन्छ। सो इफेक्टिभ प्रेयर भयो नि त। सो मैले आज यहाँ हाम्रो घरमा भन्दै थिएँ बिहान, हामी प्रार्थना गर्नु आउँदैछौँ है, प्रार्थनाको बुँदालाई राम्रोसँगले हेर्नुहोस्, प्रार्थना गर्ने मान्छेहरूले, लिड गर्नेले, होइन भने चाहिँ मेरो कुन चाहिँ प्रेयर पोइन्ट छ त्यसलाई मात्रै उसले प्रार्थना गर्नुलाई त्यहाँ अचानक रेडी भएर आउँछ। अनि के भयो, उसले प्रार्थना त गर्छ, तर त्यो प्रार्थनामा दम नै हुँदैन, शब्द चाहिँ हुन्छ है। सो दम नै नभएपछि चाहिँ आलु दम मात्रै हुन्छ त्यो है, मिठो पिरो खालके है, या त अब के हुन्छ। तर तपाईँले बोल्दै गर्नुभएको वचन चाहिँ यदि आत्माद्वारा प्रेरित भएको छ भने त्यो चाहिँ अथोरिटी हो, त्यो चाहिँ अथोरिटी हो। सो के भयो, हामी अथोरिटीको साथमा, हामी त्यस्तो डरलाग्दो भन्नु जान्दैन होला शब्दहरू, है, मोशा त फर्कालेर बोल्नु जान्ने पनि मान्छे थिएन, होइन? बाइबलमा के भनेको छ मोशाले आफ्नो विषयमा? प्रभु अघि तपाईँलाई भेट्दाखेरि पनि म राम्रोसँगले बोल्नु जान्दिनँ थिएँ, अहिले खै भेटेर पनि केही भएन त। अन्त त्यसले गर्दाखेरि चाहिँ उसलाई पठाउनुहोस्, अर्को मान्छेलाई पठाउनुहोस्। है, मोशा चाहिँ त्यस्तो राम्रो बोल्नु जान्ने मान्छे थिएन। पावलको बारेमा पनि बाइबलमा के भनेको छ? पावल त्यस्तो राम्रो बोल्नु जान्ने गुड ओरेटर चाहिँ थिएन अरे। है, पावल चाहिँ नि, पावलको बारेमा त्यति बेलाको मान्छेहरूले के भन्थ्यो अरे, त्यो मान्छेले चिठी चाहिँ भयङ्कर लेख्छ कि, तर छेउमा बोल्नु पऱ्यो भने चाहिँ बोल्नु जान्दैन अरे। कतिजना के हुन्छ त्यसरी बोल्छ नि है, माथिको तल, तलको माथि, त्यहाँदेखि भरे वचन सक्ने बेलामा पो प्रकाश फुट्दै गरेको हुन्छ उसको। सुन्नेले सबै क्लियरली बुझ्दैछ, यति बेला चाहिँ प्रकाश फुट्नु थाल्यो भनेर। अघि चाहिँ कहाँ कहाँ के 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 के। तर नि अथोरिटी भनेको चाहिँ है, अफकोर्स हामी बोल्नु जान्ने हुनुपर्छ है, हामीलाई परमेश्वरले त्यो सिप माग्नुपर्छ। हामीले परमेश्वरसँग पवित्र आत्माले सिकाउनुहुन्छ, पवित्र आत्मा बोल्नु जान्नु हुँदैछ। तर अथोरिटीको कुरा चाहिँ त्यति बेला हुन्छ जब हामी परमेश्वरको वचनलाई मान्नु थाल्छौँ। आज नि यो कोठाभित्र प्रार्थना गर्ने मान्छेहरूमा नि वचन यस्तो मान्ने मान्छे छ भने नि तपाईँले भयङ्कर शब्दमा भन्नु नजान्ला, तर अन्धकारको राज्यमा चाहिँ तपाईँको वचन चाहिँ नि घन जस्तै जाँदै गरेको हुन्छ, डरलाग्दो बम जस्तै जाँदै गरेको हुन्छ। तर कसैले चाहिँ बाठे जान्ने होला है, उसको चाहिँ उहीँ मात्रै यसो मात्रै पानीको पिचकारी जस्तो मात्रै जान्दै गरेको, यहाँबाट हेर्नेले चाहिँ यसले दामी भन्यो भन्ने हुन्छ। तर अन्धकारको संसारले चाहिँ अर्कै चिन्छ अथोरिटीलाई, त्यसले अथोरिटीलाई चिन्छ। अन्त त्यो भूत लागेको मान्छेले के भन्यो, म पावललाई पनि चिन्छु। पावलले पनि सायद भूत डाँट्नु जान्दै थियो कि थिएन थाहा छैन। म ख्रिस्टलाई पनि चिन्छु, तर तँहरू चाहिँ को होस्? अब यिनीहरू त झारफुकेहरू थियो नि त, यिनीहरू त च्याम्पियन भइसकेको थियो। मान्छेलाई कसरी बोल्नु, कसरी बक्नु, यसो अनुहार हेऱ्यो भने यस्तो डराइरहेको मान्छे छ भने है तिमीलाई पुरा डर लाग्छ है, परमेश्वरको आत्माले मलाई देखाउनु हुँदैछ। त्यो त कहाँ देखाउनु पऱ्यो आत्माले, अनुहारमै देखिरहेको छ डर लागिरहेको है। अन्त त्यस्तो खालको अगमबानी बोल्नेहरू पुरा छ। अनि त्यो मान्छेलाई के भन्छ है, तिमीलाई शैतानले हेरिरहेको छ है, तिम्रो चाहिँ अलिकति राम्रो प्रार्थना गर्नुपर्ने रहेछ। अनि त्यसो भनिदिन्छ। अन्त मान्छे के हुन्छ है, डराइरहेको मान्छेलाई शैतानले हेरिदियो भने त त्यो त झन् उसलाई समाधान केही पनि नभनेर अझै डर थपिदिइराखेर गयो। If you are the man of authority, तपाईँ अख्तियारवाला मान्छे हो भने चाहिँ किन नलड्ने, किन नभन्ने, भनिदिनु पऱ्यो नि यहाँ छ यस्तो हो कुरा, त्यो साँच्चीकै देखेको हुन्छ भनिदिनु पऱ्यो नि, यहाँ यो छ त्यहाँ यो छ। सो प्रफेटलाई प्रभुले के सिकाउनु हुँदैछ, हेर तैँले के गर्नुपर्छ, अब तैँले नाश गरिदिनुपर्छ, त्यसलाई नाश गर्नुपर्छ। सो के गर्दैछ अब त्यो प्रभु येशू ख्रीष्टले जसरी शैतान दियाबलसको कामलाई नाश गरिदिनु भयो, कसरी नाश गर्नुभयो? अस्ति हामीले सिक्यौँ नि कसरी नाश गर्नुभयो शैतानको कामलाई। हजुर लु कतिजनालाई थाहा रहेछ यहाँ शैतानको कामलाई कसरी प्रभुले नाश गर्नुभयो? हजुर हजुर आरी ल्याएर, खन्ती ल्याएर, हजुर मृत्युको शक्तिलाई उहाँले कसरी हराइदिनु भयो? मृत्युद्वारा हराइदिनु भयो। त्यसरी नाश गरिदिनु भयो प्रभुले। मेरो अथोरिटी चाहिँ त्यति बेलासम्म मात्रै हुन्छ। लोभको आत्मालाई चाहिँ नि म त्यति बेला मात्रै नाश गर्न सक्छु जब कि मैले लोभलाई जितेको छु भने है। अर्को मान्छेको लोभको आत्मालाई नाश गर्छु, नाश गर्छु, निस्कि यसबाट भन्छ, त्यसले पनि हुन्छ भन्छ, त्यो भन्ने मान्छेमै डबल पस्दिन्छ है। त्यहाँदेखि के हुन्छ, मलाई थुप्रोजनाले भन्छ त्यो भूत लागेको मान्छेमाथि मैले हात राखेर प्रार्थना गरेको थिएँ कि, त्यहाँदेखि त मलाई पो व्यभिचारको आत्माले साह्रो पर्यो, प्रार्थना गरिदिनुहोस् न गुरुबा भन्छ कतिजनाले। किन भन्नुहोस् त, ऊ भित्रकोलाई पहिला उसले नाश गरेको थिएन नि त, ऊ भित्र भएको व्यभिचारको आत्मालाई उसले डिल नै गरेको थिएन। हेर्नुहोस् यो कुराहरू त नि हाम्रो जातिसँग हामी कहिलेदेखि बात मारिरहेको छौँ, कहिलेदेखि हेर्नुहोस् त है, सबै कुराहरू इन्क्युबस सुकुबस के के कुराहरू सबै सिकाएको हो। तर कतिवटा ठाउँमा जानु कि अझ पनि त्यही एउटा क्वेसन डोरिराख्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ, विश्वास लाग्छ है। यति बेलासम्म त तिमीहरू त सिकाउनु सक्ने भइसक्नुपर्ने थियो, पावलले भनेको छ नि है, त्यो कुरा याद आउँछ। तिमीहरूको चाहिँ ख्रिस्टको स्वरूप नबनिँदाखेरि मलाई दुखेको छ भनेको छ नि पावलले। जबसम्म यीशु ख्रिस्टको स्वरूप तिमीहरूमा बनिँदैन, मलाई दुखेको छ भनेको छ इफिसीमा है, गलातीमा पनि भनेको छ, एउटा प्रसुतिको वेदना जस्तै मलाई भएको छ। त के छ अब हामीले यो सिक्दैछौँ, मैले तपाईँलाई हप्काएको होइन, तर यो काम गर्दै गरेको कुरासँग हामी सिरियस हुनुपर्छ, सिरियस हुनुपर्छ है। थुप्रोजना मान्छे गुड ओरेटर छ, तर they don't have word, वचन नै थाहा छैन, राम्रोसँगले बोल्नु सक्छ तर वचनले चाहिँ के भन्छ उसलाई थाहै छैन। त्यसले गर्दाखेरि उसको गुड ओरेटरी, उसले राम्रोसँगले फड्काउनु भट्ट्याउनु सकेकोमा नै मान्छेलाई झुकाइदिइरहेको छ। तर हामी चाहिँ ट्रुली वर्डमा बेस्ड हुनुपर्छ। सो प्रभुले के भन्नुहुँदैछ, तैँले चाहिँ के गर्नुपर्छ, तैँले चाहिँ नाश गर्नुपर्छ। सो एउटा घटनालाई पढ्नु पर्यो, प्रस्थानको किताब 10 अध्यायको 7 पद, प्रस्थान 10 अध्यायको 7 पदमा अब प्रभुले जब विपत्ति ल्याउँदै हुनुहुन्थ्यो नि मिश्र देशमा, त्यति बेला त्यही वर्डलाई चलाएको थियो। किन चाहिँ प्रभुले त्यो विपत्तिलाई लामो प्रोलोङ गर्दै हुनुहुन्थ्यो? एकैचोटि इजरायलीहरूलाई निकाल्न सक्नुहुन्थ्यो, तर मिश्र देशमा भएको सबै मिश्र देशको नि त्यो देवताहरूमाथि परमेश्वरले नि बदला फेर्दै हुनुहुन्थ्यो। सो एक एकवटा गर्दै परमेश्वरले नाश गर्दै हुनुहुन्थ्यो। सो के भनेको छ प्रस्थानको किताब 10 अध्यायको 7 पदमा यसरी भनेको छ, फारोको अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रो लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्, मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? सो के हुँदै थियो भने नि, जब परमेश्वरको आत्माले काम गर्दै हुनुहुन्थ्यो नि, स्पिरिट अफ the lord, उहाँले के गर्दै हुनुहुन्थ्यो, मिश्र देश मान्छेलाई नाश गर्ने ठाउँमा हुनुहुन्न थियो, प्रभु त बचाउनु आउनु भएको। तर त्यो देशलाई नि जुन अल्टर्सहरूले भत्काइरहेको थियो नि, प्रभुले तिनीहरूलाई नै नाश गर्दै थियो। सो तपाईँले हेर्नुभयो भने, विपत्तिलाई हेर्नुभयो भने उनीहरूको विपत्ति चाहिँ त्यस्तै खालको छ नि है। उनीहरूको विपत्ति पहिला के छ, रगतको विपत्ति छ, किनभने उनीहरूले नील नदीलाई पुज्थ्यो। सो उनीहरूको नील नदी नै रगत भयो। त्यो चाहिँ के भयो, अब मरेको खुन भएको जस्तै एउटा इक्जाम्पल स्याम्पल थियो। उनीहरूले भ्यागुतालाई पुज्थ्यो नि, उनीहरूको सहरभरि भ्यागुता आयो। उनीहरूको देउता थियो नि त्यो भ्यागुता, उनीहरूले पुज्ने। उनीहरूले जे जे पुज्थ्यो नि, उनीहरूले झिङ्गालाई पुज्थ्यो, झिङ्गै पठाइदिनु भयो प्रभुले, झिङ्गै। त्यहाँदेखि त त्यो देख्दाखेरि त नि उनीहरूले पुज्दै गरेको त्यो झिङ्गा देउता पनि उनीहरूलाई मन नै पर्नु छोड्यो। त्यहाँदेखि रिस उठ्नु थाल्यो, किनभने त्यो झिङ्गाले त उनीहरूलाई यति साह्रो इरिटेट गरेको थियो। उनीहरूले जे जेलाई पुज्थ्यो नि त्यसकै विपरीत हुँदै थियो। सो त्यो हुँदै गर्दाखेरि चाहिँ नि मान्छेले के थाहा पाइएको छ, हाम्रो अल्टर्स भत्काइदिँदैछ, नाश गर्दैछ। किनभने मिश्र देश चाहिँ त्यो अल्टर्सको पावरमाथि शक्तिशाली भएको थियो। सो जब हामीले सिरियसली प्रार्थना गर्दै गरेको हुन्छौँ नि, साँच्चैकै प्रार्थना गर्दै गरेको हुन्छौँ नि, अन्धकारको शक्तिहरूलाई चाहिँ नि त्यसरी नै हामीले भत्काउँदै गरेको हुन्छौँ। सो यो प्रार्थना सिरियस हो नि, त्यसको मतलब गम्भीर प्रार्थना हो। त्यसले गर्दा आज तपाईँले वचनमा बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ यो वचनको गम्भीरतालाई। सो यो चाहिँ एउटा लडन्त, फुल फ्लेजेड लडाइँ भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो लडाइँ लड्दै गर्दाखेरि चाहिँ है शत्रु पनि, अब तपाईँलाई फेरि अर्को इक्जाम्पल देखाउँछु म तपाईँलाई, एस्तरको किताब 3 अध्यायको 9 पद, एस्तर 3 अध्यायको 9 पदमा फेरि त्यो नाश गर्नु भन्ने शब्दलाई त्यहाँ चलाएको छ। अब शत्रुले, अब यो चाहिँ हामानले भन्दैछ राजालाई है। सो त्यो नाश गर्नुको लागि चाहिँ नि त्यसको पनि एउटा कन्सपिरेसी छ। सो के थियो भन्दाखेरि चाहिँ हामानलाई चाहिँ मोर्दकैले चाहिँ कहिले पनि है झुकेर शिर थापेर है ढोकेर प्रणाम गर्दैन थियो। अनि त्यो नगर्दै गर्दाखेरि चाहिँ नि हामानलाई यति साह्रो घमण्डी थियो, रिस उठेको थियो। त्यहाँदेखि चाहिँ हामानले के सम्झ्यो भने चाहिँ म मोर्दकैलाई मात्रै होइन, मोर्दकैको सम्पूर्ण यो जातिहरूलाई, यो यहुदी जातिहरूलाई म के गर्नेछु, नाश गर्नेछु, नाश गर्नेछु। सो त्यसले एउटा अल्टरलाई बिल्ड गर्दै थियो, टेक्निकल्ली बिस्तारै एउटा नाश गर्ने अल्टरलाई बिल्ड गर्दै थियो। सो त्यो बिल्ड गर्दै गर्दाखेरि चाहिँ अब त्यसले त्यो शक्ति चाहिँ कसरी देखाउँदै थियो भन्दाखेरि नि राजाको उर्दीबाट है नियम कानुन बनाउँदै थियो, देशमा एउटा नियम कानुनलाई स्थापित गर्दै थियो। सो जब प्रार्थना गर्ने मान्छेहरू नि आफ्नो ग्यापमा उभिनु छोड्छ नि, त्यहाँदेखि चाहिँ नि त्यस्तो कुराहरू बिस्तारै रेज हुन थाल्छ। अनि त्यसको उद्देश्य चाहिँ के हो भन्नुहोस् त, त्यसले पनि नाश गर्नु चाहन्छ। सो यहाँ के भन्दैछ एस्तर 3:9 मा, यदि महाराजको इच्छा भए तिनीहरूको विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। सो यो स्पिरिट चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ यो स्पिरिट चाहिँ अघि उत्पत्ति 3:15 मा स्त्रीको सन्तानको कुर्कुच्चा तैँले डस्नेछस् भन्ने त्यो स्पिरिट चाहिँ नि अब यहाँ यो के भन्छ हामान चाहिँ त्यो स्पिरिटले पोजेस भइरहेको थियो। अनि जब पनि एउटा मान्छे त्यो स्पिरिटले पोजेस हुन्छ नि, त्यो चाहिँ यसरी पिछा लाग्छ, पिछा लाग्छ। अन्त यही स्पिरिटलाई आज पनि मन्त्रतन्त्र गर्नेहरूले चलाउँछ। उत्पत्ति 3:15 मा नि तैँले स्त्रीको सन्तानको कुर्कुच्चा डस्नेछस्। सो त्यो चाहिँ डस्ने प्रोसेसमा चाहिँ यस्तो प्रकारले छ, तर त्यसले अब के गर्दैछ, त्यो ठाउँमा भएको है, त्यो सुसन भन्ने ठाउँमा भएको त्यो राजालाई उसले म्यानिपुलेट गर्दैछ, किङलाई म्यानिपुलेट गर्दैछ। अनि उसले के भन्दैछ, यदि महाराजको इच्छा भए तिनीहरूको विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। सो म्यासिभ स्केलमा काम गर्दैछ, ठुलो स्केलमा। एउटा मोर्दकैलाई मात्रै मारेर हुँदैन, तर यो मोर्दकैको सम्पूर्ण जातिलाई नै के गर्नुपर्छ है, यसलाई चाहिँ विनाश गर्नुपर्छ, यसलाई विनाश गर्नुपर्छ। सुन्नुहोस् है, शत्रु चाहिँ नि त्यसरी लागि परेको छ, लागि परेको छ। किन सफल भएको छैन भन्दाखेरि चाहिँ नि अहिलेसम्म त्यसलाई रोक्ने एकजना हुनुहुन्छ भनेर लेखेको छ नि त अघि दोस्रो थेसलोनिकी 2:7 मा। अनि आज पवित्र आत्माको कुरा गरेको उहाँको विषयमा भनेको चाहिँ हो, पवित्र आत्मालाई तपाईँले इन्कार गर्छ, पवित्र आत्मा तपाईँभित्र आउनु दिनुहुन्न, पवित्र आत्मासँग तपाईँ हिँड्नुहुन्न, त्यो अभिषेकमा तपाईँ रहिरहनुहुन्न भने चाहिँ नि शत्रु चाहिँ नि यसरी नाश गर्ने ठाउँमा बसिरहेको छ। सो के भन्दैछ उसले, भन्दैछ यदि महाराजको इच्छा भए तिनीहरूको विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरको कर्मचारीहरूको लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। Big investment. कति चाँदी दिँदैछ? 3 लाख किलो। 3 लाख किलो भने कति हो अब? 30 टन, 30 टन होइन, 300 टन, 300 टन्स सिल्भर दिँदैछ यसले, त्यत्रो दिँदैछ है। 3 लाख किलो चाँदी ल्याएर दिँदैछ। Big investment. कसलाई नाश गर्नु भन्नुहोस् त? एउटा यहुदीलाई है। शत्रुले चाहिँ नि तपाईँमाथि महँगो दाम हालेको छ संसारको हिसाबले हो भने चाहिँ, तर तपाईँ आफै चाहिँ नि तपाईँको जीवनको मूल्यलाई बुझ्नु भएन भने चाहिँ नि तपाईँको जीवनलाई चाहिँ अधार्मिकताको हतियार बनाउनुहुन्छ। बाइबलले के भनेको छ? तिमीहरूको इन्द्रियलाई चाहिँ नि अधार्मिकताको हतियार नबनाऊ भनेको छ, तर धार्मिकताको हतियार हुनलाई सुम्पिदेऊ भनेको छ। यो स्पिरिटले पछाडिबाट काम गरिरहेको छ। यसको काम चाहिँ के हो? अब हामीले त्यसलाई नाश गरेनौँ भने चाहिँ त्यसले हामीलाई नाश गर्छ, हाम्रो छोराछोरीलाई नाश गर्छ, हाम्रो परिवारलाई नाश गर्छ, हाम्रो समाजलाई नाश गर्छ, हाम्रो राष्ट्रलाई नाश गर्छ है। त्यसको लागि चाहिँ नि हामीले धर्ना गरेर हुँदैन, त्यसको लागि हामीले झगडा गरेर हुँदैन है। रियल वारफेयर चाहिँ यहाँ छ, वास्तविक लडाइँ चाहिँ यहाँ छ, वास्तविक लडाइँ यहाँ छ। यसको हात हतियार पनि प्रभुले हामीलाई दिइसक्नु भएको छ है। बाइबलमा के भन्दैछ? हेर मैले तँलाई, सरी, दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा के भनेको छ? हेर भत्ताभुङ्गै, हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ के छ? शक्तिशाली छ, किल्लाहरूलाई भत्काउने, नाश गर्ने, उखेल्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। हामीसँग छ नि त्यो सामर्थ्य। तर के भयो भन्दाखेरि चाहिँ हामी चलाउनु त चलाउँदैनौँ, हामी सबैजना आफ्नो आफ्नो कुरामा व्यस्त छौँ, आफ्नो आफ्नो कुरामा व्यस्त छौँ। आज के हामी सिरियसली यो प्रार्थना गर्दैछौँ? यो प्रार्थना हामीले सिरियसली गर्नु, यो प्रश्न मेरो लागि पनि हो, मेरो छोराछोरीको लागि पनि हो, हामी सबैजनाको लागि हो। सो सिम्पल ल छ, यदि तिमीले त्यसलाई मारेनौ भने चाहिँ त्यसले तिमीलाई मार्छ। एकदम सिम्पल कुरा चाहिँ त्यही हो। सो त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ तिमीलाई आएर एकैचोटि काटेर मार्दैन, त्यसले चाहिँ बिस्तारै कानुन बनाउँछ, कानुन बनाउँछ। अस्तिको दिन या हिजोको दिन कहिले हो, अमेरिकामा एकजना मान्छे, के पो थियो त्यो मान्छेको नाम, कुनै के क्रिक, चार्ली किर्क भन्ने मान्छेलाई सुट गरेर मार्यो। यो चार्ली किर्क चाहिँ को थियो भने नि, चार्ली किर्क चाहिँ त्यो मान्छे थियो जसले चाहिँ नि पापको विरुद्धमा नि खुल्लेर बोल्थ्यो, खुल्लेर बोल्ने, पापको विरुद्धमा यति साह्रो खुल्लेर बोल्ने मान्छे थियो। उनी एउटा सभामा बोल्दै थियो, उसलाई नि सुट गरेर मारिदियो, सुट गरेर मारिदियो उसलाई। किन? अन्धकारलाई थाहा छ, अन्धकारलाई थाहा छ त्यो मान्छे रह्यो भने चाहिँ नि त्यसले त्यो अल्टर्सहरूलाई भत्काउँछ, भत्काउँछ। सो त्यसले गर्दाखेरि के गर्यो, त्यो मान्छेलाई नै मारिदियो, त्यही मान्छेलाई मारिदियो। हेर्नुहोस् है, अन्धकार चाहिँ नि तपाईँको पछाडि छ। तपाईँ लडाकु हो भने चाहिँ साँच्चीकै त्यो साँच्चीकै तपाईँको पछाडि हुन्छ। बाइबलमा के भनेको छ? गर्जने सिंह जस्तै कसलाई भेटौँ र निलिहालौँ भनिकन। तर तपाईँ चाहिँ युटाइकस जस्तै छ, आधी संसारमा आधी भित्र। तपाईँलाई थाहा छ, पावल एक दिन उसको मिसनरी यात्रामा एक ठाउँमा गएर बोल्दै थियो, माथिल्लो तलामा थियो, अनि कोठाभित्र गरम थियो, थुप्रो मान्छे भएपछि तातो भइहाल्छ, अनि बाहिर चाहिँ चिसो हावा चल्दै थियो। ऊ चाहिँ झ्यालमा बसेर सुन्दै थियो, अनि त्यसको बिचमा ऊ निदाइ पठायो, अनि त्यहाँबाट बुन्द्रुङ्गै तल झऱ्यो है। कतिजना चाहिँ युटाइकस जस्तै छ, सभामै छ तर भए पनि छैन। सुन्नुहोस्, हामी सिरियसली प्रार्थना गर्नुपर्छ। हाम्रो प्रार्थना नि गम्भीर प्रार्थना हुनुपर्छ, किनभने हामी चाहिँ उभिँदैछौँ हाम्रो जातिको लागि। यो मान्छेलाई नि, यो चार्ली किर्कलाई सुट गरेर मारिदियो है। उसले अर्काको कसैको केही बिगारेको थिएन, तर के बिग्रिँदै थियो भने नि अन्धकारको शक्ति भत्किँदै थियो। हेर्नुहोस्, अन्धकारको शक्ति भत्किँदै थियो। शत्रु चाहिँ नि त्यसरी बसिरहेको हुन्छ। हामी गार्डेड हुनु पनि जरुरी छ, हामी गार्डेड हुनु पनि जरुरी छ। हामीले लडाइँको वास्तविकतालाई बुझ्नु पनि जरुरी छ। अब यो मान्छेले उठिकन, उसले पनि उठेर बोल्दै थियो नि डोनाल्ड ट्रम्पको अब एउटा पोलिटिकल पार्टीमा जितेको पक्षको मान्छे थियो र उसले पैसाको लागि पनि गरेको थिएन, केहीको लागि पनि गरेको थिएन। उसले पापको चाहिँ यस्तो खुल्लेर विरोध गर्थ्यो, मारिदियो, मारिदियो। किन? अल्टिमेटली जब त्यसले सक्दैन नि, त्यसले स्पिरिचुअली वारफेयर गर्न सक्दैन नि, त्यसले चाहिँ यो लेभलमा पुग्छ, यो लेभलमा पुग्छ। आज हामी लडाइँ गर्ने मान्छेहरू छ नि, सजिलो त छैन, लडाइँ गर्ने मान्छेलाई सजिलो छैन। लडन त चाहिँ रियल हो, एनी टाइम जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। अन्त त लडाइँमा जाँदाखेरि चाहिँ त्यो मान्छे कातरे छ कि आँटिलो छ कि पहिल्यै चेक गर्नु। तिमीलाई लडाइँमा जानु डर लाग्छ कि तिमी आँटी छौ कि तिमी साहस। अब त्यो मान्छे त नि ऊ त प्रभुको अगाडि अहिले स्टेफन बसेको लाइनमा बसिरहेको छ नि है, बाइबलको स्टेफनस छ नि, ऊ त त्यो लाइनमा बसिरहेको छ अहिले, किनभने उसले चाहिँ सत्यताको लागि उसलाई मारिएको है। त्यो शहीदको रगतको कत्रो ठुलो भ्याल्यु छ। आज मान्छेहरू नि त्यसरी पनि मूल्य चुकाउँदैछ है। के भयो होला उसको परिवारलाई, उसको छोराछोरीले कस्तो फिल गर्यो होला। अनि मैले सम्झिँदै थिएँ, उसले जुन चाहिँ फायरलाई क्यारी गरेको थियो उसको छोराछोरीले, उसको पत्नीले क्यारी गरेको थियो कि थिएन, I don't know. अब त्यो जज गर्न सक्दैन हामी अर्काको परिवारको कुरा। तर किन चाहिँ यहोशूले भन्यो म र मेरो परिवारले चाहिँ परमेश्वरको सेवा गर्छु भन्दाखेरि चाहिँ it was the same fire, बाउभित्र जुन चाहिँ आगो थियो नि त्यही चाहिँ यहोशूको छोराभित्र पनि थियो है। त्यो चाहिँ एउटा सफल परिवारको नक्सा पनि हो, नक्सा पनि हो है। हाम्रो सफलता चाहिँ त्यति बेला हुन्छ। We need to carry that fire. हामीले त्यो आगोलाई नि बोक्नुपर्छ, हामीले त्यो आगोलाई बोक्नु, we need to carry that fire. सुन्नुहोस्, आज हामी त्यस कारणले गर्दाखेरि पो हामीहरू यहाँ भेला भएको छ। हाम्रो मान्छे हामीलाई दिनुभएको समय सिमानामा र शत्रुले चाहिँ नि यसरी बोकिरहेको हुन्छ। अनि यही एस्तर 3:13 गएर पढ्यो भने, त्यसको मुनि 4 पद मुनि गएर पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, यसरी आधार भन्ने 12 महिनाको 13 दिनमा समस्त यहुदीहरूलाई जवान, बुढा, स्त्री, बालबालिका सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूको सम्पत्ति लुट्ने हुकुम राज्यको सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठायो।
हेर्नुहोस् है, शत्रुले चाहिँ नि एकजनालाई मात्रै मार्नु चाहँदैन, त्यसले को कोलाई मार्नु चाहन्छ भने जवानलाई, बुढालाई, स्त्रीलाई, बालबालिकालाई, सबैलाई नाश गर्ने र मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने। हेर्नुहोस् है, आज नि त्योसँग हामीले लडाइँ गरेन भने चाहिँ त्यसले हामीसँग त्यसरी लडाइँ गर्छ। सो कहाँ चाहिँ छ यसको रुट्सहरू, यसको जराहरू कहाँ छ है? जब हामी केलाउनु थाल्छौँ नि, बुझ्नु थाल्छौँ नि, त्यहाँदेखि हामी पापलाई घृणा, अधर्मलाई घृणा गर्ने मान्छे बनिन्छौँ। त्यो अधर्मको रुट्सहरूलाई चिन्छौँ। अनि हामी आफैले नजितेको भागमा चाहिँ है हामी अरूलाई स्वतन्त्रता दिलाइदिन सक्दैनौँ। भ्रष्टाचार चाहिँ के हो भने नि दोस्रो पत्रुस 2:19 हो। भ्रष्टाचार चाहिँ कहाँ छ भने नि के भने चाहिँ तिनीहरू आफै नै भ्रष्टाचारको दास भइकन अरूहरूलाई चाहिँ स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छ। आफै नै दास छ, आफै दास छौँ हामी। यदि हामी दास छौँ केही कुराको भने नि त्यो ठाउँमा हाम्रो अथोरिटी हुँदैन, अथोरिटी हुँदैन। तर जुन जुन हाम्रो भाग मरिसकेको छ नि, that is our authority. हाम्रो लाज मरेको छ भने त्यो अथोरिटी हो, डर मरेको छ भने त्यो अथोरिटी हो। सो जत्रो ठुलो अथोरिटी छ त्यति नै वर्डले काम गर्छ। सो यो मान्छेले पनि के गर्दैछ, यो हामान त एकदम माथि प्राइम मिनिस्टरको लेभलमा थियो नि। सो उसले के गर्दैछ, उसको अथोरिटीलाई चलाउँदैछ। सो उसको अथोरिटीलाई चलाउँदाखेरि चाहिँ यसलाई कसरी फाइट ब्याक गर्यो मोर्दकैले चाहिँ कसरी फाइट ब्याक गर्यो हजुर, कसरी फाइट ब्याक गरेको छ हजुर? उनीहरू 3 दिनको फास्टिङ बसेको छ नि। एस्तरले के भन्यो, 3 दिनसम्म चाहिँ कसैले पनि केही नखानु, यति साह्रो प्रार्थनामा बस्नु, तिमीहरूको पशु प्राणीलाई पनि नखुवाउनु, फुल्ली डिभोट गर नेक्स्ट 72 आवर्स चाहिँ यस्तो प्रकारले प्रार्थना गर है। त्यो प्रार्थनामा चाहिँ राजाको हार्ट टर्न होस्। अघि राजाले चाहिँ नि यो उर्दी निकाल्दाखेरि चाहिँ उसको औँठी नै निकालेर दिएको थियो हामानलाई, लु कहाँ कहाँ चाहिँ स्ट्याम्प लाउनु छ तँ आफै स्ट्याम्प लगा भनेर दिएको थियो। सो उसलाई त मजा आयो नि, जहाँ पनि स्ट्याम्प लगायो, राजाको सिग्नेचर भइहाल्यो। तर त्यसलाई चाहिँ के कुराले पल्टाउनु सक्थ्यो भन्दाखेरि चाहिँ अब त्यति बेलाको यो एउटा तपाईँलाई देखाउँछु ल, यहाँ एउटा ललाई देखाउँछु, तपाईँले मसँग खोल्नुहोस्, एस्तरको किताब खोल्नुहोस्। अनि त्यो खण्डलाई म पढ्नु पर्यो। अब उनीहरूको ललाई चाहिँ नि पल्टाउनै सक्दैन थियो। सो त्यसले गर्दाखेरि चाहिँ 8 पदमा हेऱ्यौँ हामी, 8 अध्यायमा हेरौँ। नै 8 अध्यायमा हल्का चाहिँ म एकपल्ट चेक गर्छु। सो 8 अध्यायमा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, 8:5 पढौँ। एस्तरले भनिन्, महाराजको इच्छा भए र यदि मैले हजुरको निगाह पाएको छु भने मैले दिन लागेको प्रस्ताव महाराजले उचित सम्झी बक्सिए र मेरो हजुरको स्वीकृति पाउन सके। अगागी हमादातको छोरा हामानले राजाको सबै प्रान्तहरूका यहुदीहरूलाई नाश गर्न योजना बनाएर लेखेका पत्रहरूलाई रद्द गर्न एउटा लिखित राज आज्ञा बक्सियोस्, दिइबक्सियोस्। सो के थियो भने नि त्यति बेलाको रुल अनुसार चाहिँ स्पिरिचुअल रेल्ममा चाहिँ जब पनि एउटा डिक्री पब्लिस हुन्छ, त्यो डिक्री चाहिँ नि एकैचोटि अनपब्लिस गर्नु सक्दैन, त्यसलाई चाहिँ एकैचोटि हटाउनु सक्दैन। तर त्यसलाई हटाउनुको लागि चाहिँ त्यो भन्दाखेरि हायर डिक्री हुनुपर्छ। है, एउटा नियम चाहिँ नि स्वर्गीय स्थानमा बनिएको छ भने चाहिँ त्यो नियमलाई एकैचोटि हटिजा हटिजा भनेर हट्दैन। त्यो चाहिँ आत्मिकी संसारको सिद्धान्त हो। सो त्यो हट्नु हो भने चाहिँ त्यो भन्दाखेरि अझै हायर उच्च स्तरको नियम हुनुपर्छ। सो उसले के भन्दैछ, राजाको सही छाप लगेर गइसकेको नियम छ, अब त्यसलाई चेन्ज गर्नु सक्दैन। तर त्यसको बदलीमा है अब के गरोस्, अब यहाँ भन्दैछ, उसले भन्दैछ कि एउटा लिखित राज आज्ञा पठाइ बक्सियोस्, किनकि मेरो जात भाइहरूमाथि परेको विपत्ति म कसरी सहन सकुला, अथवा मेरो परिवारको विनाश म कसरी सहन सकुला।
राजा अहश्वेरोशले रानी एस्तर र यहूदी मोर्दकैलाई भने, त्यसले यहूदीहरूलाई नाश गर्ने प्रयत्न गरेको हुनाले मैले हामानको सम्पत्ति एस्तरलाई दिएको छु र त्यो चाहिँ फाँसीको काठमा झुन्ड्यायोस्। अब यहूदीहरूको पक्षमा तिमीहरूलाई उचित लाग्ने अर्को राजउर्दी मेरो नाममा निकाल। सो अलरेडी एउटा राजउर्दी थियो, तर अर्को राजउर्दीले चाहिँ के गर्नु पर्थ्यो? त्यसलाई नाश गर्नु पर्थ्यो। अब पहिलो राजउर्दी चाहिँ के थियो भने इजरायलीहरूलाई नाश गर्ने राजउर्दी थियो, रोयल एडिक्ट थियो। तर त्यो रोयल एडिक्टलाई चाहिँ केले चाहिँ अब सुपरसिड गर्थ्यो भन्दाखेरि चाहिँ अर्को रोयल एडिक्ट पठायो, त्यो भन्दाखेरि हायर पठायो। सो त्यसले गर्दाखेरि चाहिँ नि अन्धकारको संसारले चाहिँ यत्तिको लेभलमा काम गर्दैछ भने चाहिँ नि हामी चाहिँ यत्तिको लेभलमा हुनुपर्छ, अन्त मात्रै काम गर्न सक्छ, त्योसँग लडाइँ गर्न सक्छ। यति तल बसेर कोही कोही बेला अब फाइट खेल्छु, फाइट खेल्छु, जिन्दाबाद जिन्दाबाद भनेर चाहिँ हुँदैन। We have to raise the standard. अनि त्यो चाहिँ कसले मद्दत गर्नुहुन्छ? पवित्र आत्माले। तर पवित्र आत्माले त म सुत्दै गर्छु कि त्यहाँ ओछ्यान लगाएपछि मलाई त्यहाँ बोलाउनुहोस् न भनेर हुँदैन। हामी हिँड्नुपर्छ। We have to work together. है, के कुराको लागि? हामी भित्र भएको कुराहरूलाई मार्नको लागि। नत्र भने हाम्रोमा आइडिया छ, हाम्रोमा विचार छ, तर त्यसले केही पनि हुँदैन, त्यसले केही पनि हुँदैन। हेर्नुहोस् है, सो आज चाहिँ हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि जब यो प्रेयर पोइन्ट्सहरूमाथि हामी प्रार्थना गर्छौँ है, हामी त्यो अख्तियारको साथमा प्रार्थना गर्नुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने हुन्छ, हामी पश्चाताप गर्नुपर्ने हुन्छ। हामी कुन ठाउँमा चाहिँ म अख्तियार चलाउन सक्दिनँ आजको यो प्रार्थनामा, है, त्यो भाग मर्नुपर्ने हुन्छ। तपाईँहरू जतिजनाले प्रार्थना लिडिङ गर्ने तपाईँले पाउनु भएको छ, तयारी हुनुहोस् कि तपाईँले गर्दै गरेको प्रार्थना चाहिँ है नरोकिकन जाओस्, नरोकी। तर तपाईँले गर्दै गरेको प्रार्थना चाहिँ यही माथि एउटा टेबल परि पनि नजान्ने छ भने त शत्रुलाई के पनि फरक पर्दैन, त्यसले करा करा अझै करा भन्छ। तर यदि हामीले गर्दै गरेको इफेक्टिभ प्रेयर हो भने चाहिँ त्यो ठाउँमा चाहिँ भत्किन थाल्छ, त्यो ठाउँमा चाहिँ जागृति आउन थाल्छ। सो मैले अस्ति तपाईँलाई भन्दै थिएँ, हामीले प्रार्थना गऱ्यौँ थुप्रो विषयहरूलाई लिकन बिता 9 वर्षदेखि कतिवटा ठाउँमा हामीले ब्रेक थ्रु देख्यौँ, शक्तिशाली ब्रेक थ्रु देख्यौँ, जो चाहिँ हाम्रो समझले नै भ्याउनु नसक्ने थियो। तर जब हामीले त्यो प्रार्थनाको बुँदामा फेरि पनि फर्केर गएर हेऱ्यौँ, त्यो प्रार्थना त हामीले 9 वर्षदेखि गर्दै थिएछ। सो के भयो? केही कुराको जन्म भयो, समथिङ बर्थ आउट। तर त्यो हुँदै गर्दाखेरि चाहिँ मैले एउटा कुरालाई रियलाइज गर्दै थिएँ, किन 9 वर्ष लाग्यो, किन 9 महिना भएन, अथवा किन 9 दिनमा भएन त्यो प्रार्थना भन्दाखेरि चाहिँ हाम्रो त्यो इफेक्ट त्यो ठाउँमा पुग्नुलाई चाहिँ हामीलाई 9 वर्ष लागेको रहेछ। तर खासमा 9 वर्ष नलाग्नु पनि सक्ने थियो, 11 दिन मात्रै हुनु पनि सक्थ्यो है, 40 वर्ष लाग्ने थिएन नि, 11 दिनमा पनि पुग्न सक्ने थियो। तर त्यो ठाउँमा हामी सुस्त भयौँ। सो आज पनि हामीले यो प्रार्थनाहरू गर्दैछौँ। हेर्नुहोस्, यो प्रार्थनाहरू त्यत्तिकै आएको होइन, तर यो प्रार्थना चाहिँ प्रार्थनाको सहित परमेश्वरले प्रकाश दिनुभएको हो, वचनको प्रकाश दिइराख्नु भएको छ। यो बोलेको बोलेको छु, हेर्नुहोस् त म तपाईँसँग, किनभने परमेश्वरले सिकाउँदै हुनुहुन्छ हामीलाई। सो आज पनि हामी यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ याद राखौँ, आज शत्रुले नै अलरेडी हाम्रो विरुद्धमा डिक्री गरेको छ, त्यसले इन्भेस्टमेन्ट पनि गरेको छ, सानोतिनो इन्भेस्टमेन्ट गरेको छैन, ठुलो इन्भेस्टमेन्ट गरेको छ। तर यदि आज हामी एक भएर प्रार्थना गऱ्यौँ, यो कुरालाई बुझिकन है, हाम्रो जीवनको कुराहरूलाई अब कतिजनाले प्रार्थना गर्नु राम्रो जान्दछ, मारेकै छैन भागहरूभित्र कतिवटा ठाउँहरू मर्नै दिएको छैन, किनभने उसले संसारको प्रेमलाई बेसी खोज्छ, परमेश्वरको प्रेम भन्दाखेरि बेसी चाहिँ मान्छेको प्रशंसालाई खोज्छ। त्यसले गर्दाखेरि हामी प्रार्थना त गर्नु जान्दछौँ, तर कस्तो छ, इनइफेक्टिभ प्रेयर। तर त्यही प्रार्थना गर्नु जान्ने मान्छेले चाहिँ अब इफेक्टिभ प्रार्थना गर्नु थाल्यो भने चाहिँ यहाँ चाहिँ हामीले एउटा परिवर्तनलाई देख्न थाल्छौँ। सो म विश्वास गर्छु आजको वचन सुन्दै गर्दाखेरि हामीले एउटा नक्सा देख्न थालेका छौँ। के के कुरामा तपाईँको परिवारमा, तपाईँको घरमा शत्रुले नाश गर्ने अलरेडी डिक्रीलाई है प्रोसेस गरिसकेको छ, त्यो भन्दाखेरि हायर डिक्रीलाई हामीले रेज गर्नुपर्ने हुन्छ, त्यो भन्दाखेरि हायर, त्योभन्दा अझै उच्च स्तरको कुराहरूलाई हामीले रेज गर्नुपर्ने हुन्छ। सो आज हामी प्रार्थना गर्दै गर्दाखेरि सिन्स हामी फिस्टको टाइममा पनि छौँ है, हामीलाई थाहा छ प्रभु ढोकामै हुनुहुन्छ, हामी काम गरौँ। आज प्रभु काम गर्दै गर्दाखेरि आउनु भने कस्तो शक्तिशाली समय हुन्छ हाम्रो लागि है। हामी काम गर्दै गर्दाखेरि प्रभु आउनुभयो, है, कस्तो ब्युटिफुल कुरा हुन्छ। उहाँले देखिराख्नु भएको छ हरेक कुरा इनफ्याक्ट। तर प्रभुले भन्नुभयो, धन्य हो त्यो नोकर जो चाहिँ म आउँदाखेरि उसले खटाएको काम गर्दै गरेको हुन्छ। हामी सबैजना मिलिकन आज यसरी प्रार्थना गरौँ र आज हामी शत्रुको कुराहरूलाई नाश गर्ने, शत्रुको कुरालाई नाश गर्ने है। सो अस्ति चाहिँ हामीले शत्रुको कुरालाई हामीले के गर्दै थियौँ? भत्काउँदै थियौँ, भत्ताबुङ्गै पार्दै थियौँ। आज चाहिँ नाश गर्ने। सो त्यसले गर्दाखेरि यो प्रेयर पोइन्ट्स लामो समयसम्म चलेको त्यही हो। त्यही प्रार्थनामा तपाईँले भत्ताभुङ्गै गर्ने गर्नुभयो, आज चाहिँ हामी त्यसलाई नाश गर्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको वचनले हामीलाई भन्छ, जो हामी भित्र हुनुहुन्छ तपाईँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। प्रभु, तपाईँ अहिलेसम्म हामी भित्र पस्नै पाउनु भएको छैन भने हामी यति बेला येशू ख्रीष्टको रगतले हाम्रो जीवनलाई धोइ माग्छौँ। अनि पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो जीवनभित्र बोलाउँछौँ। तपाईँको वचनले भन्छ, मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हो र तिमीहरू चाहिँ त्यसमाथि विजय भएका छौ, किनकि जो तिमी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज तपाईँको वचनको यो अख्तियार अनुसार अब जसै हामी प्रार्थना गर्छौँ प्रभु, आज साँच्चै नै शैतानको कामलाई नाश गर्नलाई जसरी प्रभु येशू ख्रीष्ट तपाईँ प्रकट हुनुभयो भने हामीलाई पनि प्रभु हाम्रो जीवनमा भएको त्यो उच्च डाँडाहरूमा रेज गरेको प्रभु, हामीले आफैले, हामीभन्दा अगाडिको अग्रजहरूले, हाम्रो पुर्खाहरूले गरेको प्रभु साँच्चै नै त्यो डाँडाहरूमा भएको त्यो शैतानिक वेदीहरूलाई चाहिँ हामी भत्ताबुङ्गै पार्न, नाश गर्नलाई प्रभु आज हामी खडा हुन सकौँ। आज एक एकवटा प्रार्थनाको बुँदालाई हेर्दै गर्दाखेरि प्रभु साँच्चै नै यो चाहिँ मैले नाश गर्नुपर्छ भन्ने कुरालाई बुझिकन हामी त्यही गम्भीरताको साथमा, त्यही विश्वास अनि एकताको साथमा हामी प्रार्थना गर्न सकौँ। प्रभु हो, हाम्रो शरीर गलेको होला, हाम्रो मन र तन हार्छन्, तर परमेश्वर तपाईँ चाहिँ हाम्रो चट्टान हुनुहुन्छ अनि हामी त्यो चट्टानमाथि चढिकन प्रभु हामी लडाइँलाई लड्दछौँ अनि तपाईँलाई महिमा हुन सकेको होस्। धन्यवाद। आज प्रार्थना गर्ने एक एकजनाको शरीर, प्राण अनि आत्मामा म यति बेला ख्रीष्टको रगतलाई माग्छु। हामी हरेकमाथि प्रार्थना र दया र अन्तर्विन्तीको आत्मा अनि सत्यता र इमान्दारीमा हामीहरू उठ्न सकौँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, यति बेला हामीहरू सबैजना आफ्नो स्थानहरूमा खडा हुनेछौँ है। आफ्नो जिउहरूलाई तन्काउनुहोस् मजाले अनि हामी आत्मिक हात हतियारहरूलाई धारण गरौँ र आजको यो लडन्तभित्र हामीहरू सबैजना पसिजानेछौँ। जसरी परमेश्वरको वचनले हामीलाई भनेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। दियाबलसको युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसैकारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव। हामी परमेश्वरको सारा हात हतियारलाई अब उठाउन गइरहेको छौँ। विश्वासको साथ गरौँ हामी। यो एक्सन सङ होइन, तर साँच्चै नै विश्वासको साथ हामी यो हात हतियारलाई उठाउँ। यसकारण आफ्नो कम्मर सत्यले कसेर हाम्रो कम्मरहरूलाई भनौँ, म मेरो कम्मरलाई तँलाई सत्यताले यति बेला कस्छु अनि धार्मिकताको छाती पाता लगाइकन हामी खडा हुन्छौँ अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर हामीहरू तयारी हुन्छौँ। साथै हामी विश्वासको ढाललाई उठाउँछौँ, जसबाट दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौँ। अनि हामी मुक्तिको टोपलाई लगाउँछौँ र पवित्र आत्माको तरवारलाई ल्याउँछौँ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। आमेन।